ग्रीन डेभलपर्स नेपालले काठमाडौँ उपत्यकामा विद्युतीय बस चलाउने भएको छ। यस विषयमा थप जानकारी दिन हामीसँग ग्रीन डेभलपर्स नेपालका कार्यकारी प्रमुख कृष्णभक्त दुवाल हुनुहुन्छ। नेपाल तारामा तपाईँलाई स्वागत छ। नेपालमा विद्युतीय बस चलाउन के कुराले प्रेरित गर्यो?
नेपालको कन्टेक्समा अब यो इलेक्ट्रिक भेहिकलको कुरा गर्दाखेरि इलेक्ट्रिक स्कुटरहरू त धेरै वर्ष अगाडि नै आएको हो। त्यस्तै गरी इलेक्ट्रिक कारको कुरा गर्ने हो भने तपाईँको विगत सन् 2009-10 देखि नै नेपालमा आएको हो। तर नेपालको कन्टेक्समा अहिलेसम्म यो मास ट्रान्सपोर्टेसनको ई बसहरू, पब्लिकले चढ्ने ई बस चाहिँ आएको छैन मेरो बुझाइमा। मेरो बुझाइमा लुम्बिनी विकास कोषले त्यहाँ पर्यटकहरू बोक्नको लागि ठुलो बस चाहिँ ल्याएको अवस्था छ र हामीले चाहिँ अब why not यो पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ हामीले हात नहाल्ने भनेर यसमा गएको हो। र तपाईँलाई म एउटा कुरा भनिहालौँ, विकसित देशहरूमा चाहिँ यो इलेक्ट्रिक भेहिकलको ट्रेन्ड हेर्ने हो भने पहिला चाहिँ पब्लिकले चढ्ने गाडी युज गर्छ र पब्लिकहरू यो इलेक्ट्रिक बसले पनि काम गर्छ भन्ने एस्योर भइसकेपछि अनि बल्ल यो आफ्नो प्राइभेट भेहिकलमा जाने हो। तर नेपालको कन्टेक्समा अब पहिला चाहिँ हाम्रोमा इलेक्ट्रिक यो स्कुटर अथवा भनौँ इलेक्ट्रिक कारहरू चाहिँ पहिला आएको छ।
तपाईँको कम्पनीले चलाउन खोजेको बसबारे थप जानकारी दिनुहोस् न।
हामीले ल्याउन लागेको अहिले स्याम्पलको रूपमा हामीले ल्याउन लागेको दुईवटा किसिमको ई बस हो, इलेक्ट्रिक बस हो। एउटा चाहिँ 10.5 मिटरको, जसको ट्राभलिङ क्यापासिटी, जसको पेसेन्जर क्यापासिटी चाहिँ 90 जना हुन्छ, जुन बसमा चाहिँ 40 जनाको सिट हुन्छ र 50 जना कम्फोर्टेबली उभिएर ट्राभल गर्न सक्छ। र त्यस्तै अर्को मोडलको बस भनेको हाम्रो 6.5 मिटरको हो, जसको क्यापासिटी चाहिँ 35 जना, जुनमा चाहिँ 15 जना चाहिँ सिटमा बस्न सक्छ र 20 जना चाहिँ उभिएर ट्राभल गर्न सक्छ। हामीले ल्याउन लागेको बस चाहिँ त्यो टाइपको हो।
यसबारे लागत चाहिँ कति लाग्दो रहेछ यी बसमा?
यो ई बसको लागतको कुरा गर्दाखेरि हाम्रो नर्मल बसभन्दा 3 गुणा नै महँगो छ भने पनि हुन्छ, 3 गुणा नै महँगो छ। जुन हामीले यहाँ देखिराखेको पब्लिक बसहरू, जुन हाम्रो छिमेकी मुलुकबाट आउने बसभन्दा यसको लागत चाहिँ यो वर्ल्ड वाइड उसमै 3 गुणा महँगो छ। जस्तै तपाईँले इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डियामा अशोक लेल्यान्डले पनि यो इलेक्ट्रिक बस बनाइराखेको छ। मलाई जहाँसम्म लाग्छ इन्डियामा त्यो स्ट्यान्डर्डको त्यो मतलब क्या फेसिलिटिज भएको अर्को साधारण बस कुरा गर्ने हो भने 1/3 पनि पर्दैन होला।
आगामी दिनमा विद्युतीय बसलाई विस्तार गर्ने योजना कस्तो छ?
हामीले एउटा कुरा तपाईँ के क्लियर हुनुहोस् भने हामी यो ई बस चाहिँ एज अ हामी बस सर्भिस प्रोभाइडर भन्दाखेरि पनि हामी चाहिँ एउटा एजेन्सीको रूपमा हामी अगाडि बढ्न थालेको हो। हाम्रो बिल्कुलै हाम्रो उद्देश्य होइन कि अब नेपालमा बस धेरै ल्याएर आफै बस चलाउने भन्ने त्यो उद्देश्य होइन। हामीले यो एजेन्सी, यो बस चाहिँ प्रोभन छ है, काठमाडौँको बाटोमा प्रोभन छ है भनेर देखाएर अरूलाई बेच्नको लागि हामीले यो ई बसको कन्सेप्ट ल्याएको हो। हाम्रो चाइनाको हुबे प्रोभिन्समा यो स्याङजान भन्ने ठाउँमा CNAC भन्ने कम्पनीसँग हामीले गरेका छौँ।
काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालन गर्न चुनौतीहरू के कस्ता देख्नुभएको छ?
उपत्यकामा चुनौतीको कुरा गर्दाखेरि पहिलो चुनौती त चार्जिङ स्टेसन भइहाल्यो। तथापि हामीले चार्जिङ स्टेसनको हकमा हामी आफैले एउटा चार्जिङ स्टेसन ल्याउँदैछौँ, भनेको मतलब चार्जर ल्याउँदैछौँ। हामी चाहिँ राति पार्किङ गर्ने ठाउँमा हामी राख्छौँ। र त्यस्तै गरी उपत्यकामा अब हामीले यो CNAC Chinese कम्पनीलाई हामीले यहाँ काठमाडौँ ल्याएर फिजिबिलिटी पनि स्टडी गरायौँ। उनीहरूको रिपोर्टमा के पायो भने यो एउटा चाहिँ हाम्रो ग्राउन्ड क्लियरेन्स खाल्डाखुल्ली, अब यो उसले डिजाइन गरेर ल्याउँदाखेरि खाल्डाखुल्ली चाहिँ एउटा समस्या छ। त्यस्तै गरी अर्को यो ई बसको यो ब्याट्री चाहिँ यो मुनि चेसिस मुनि हुन्छ, यो पानी जम्दाखेरि पानी भित्र छिर्ने त्यो पनि एउटा तपाईँको दोस्रो च्यालेन्जिङ नै हो। त्यस्तै गरी काठमाडौँ उपत्यकाभित्रको अर्को च्यालेन्जिङको कुरा गर्दाखेरि त तपाईँको यसको टर्न, यो बस 10.5 फिट हुने बित्तिकै तपाईँको यो टर्निङ रेसियो चाहिँ हाई चाहिन्छ। भनेको मतलब मलाई भोलि यो ई बसलाई चाहिँ ल अब यो बाटोमा सूर्यविनायकको बाटोमा चाहिँ मोड्छु भन्यो भने मलाई मोड्न चाहिँ गाह्रो हुन्छ।
नेपाल सरकारको विद्युतीय बस सम्बन्धी तयारी कस्तो छ? सरकारले केही पहल गरेको छैन?
अब कुनै पनि कुरा सप्लाई एन्ड डिमान्डमा हो। अब नेपालमा ई बस नै छैन भने त्यो चार्जिङ स्टेसन मात्र राख्ने केही अर्थ छैन। अब नेपालमा भनौँ न भोलि 100वटा 200वटा 500वटा ग्रेजुअली बढ्दै जाने हो भने अब यो एनएले त आफ्नो ठाउँमा सहयोग गर्ने भइहाल्यो, प्राइभेट सेक्टरले पनि एज ए बिजनेसको रूपमा राख्दै जान्छन्। यो चाहिँ हाम्रो विश्वास हो। मैले भन्नुपर्दाखेरि एउटा पेट्रोल पम्प राख्नुभन्दा त्यसको इन्भेस्टमेन्ट कस्ट चाहिँ सस्तो छ।
यस विद्युतीय बस चलाउने रुट पनि छनौट गरिसक्नुभयो?
छैन, हामीले अहिलेसम्म रुट छनौट गरेका छैनौँ। हामीले फिजिबिलिटी स्टडी गर्दैछौँ। अब सम्भवतः हामीलाई चाइनिजले दिएको जुन रिपोर्ट अनुसार जुन काठमाडौँ भ्यालीको जुन ट्राफिक कन्जस्टेड, इन्क्लाइनेसन उकाली ओह्राली त्यो खाल्डाखुल्ली उ गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सूर्यविनायकदेखि यो अहिले बनेको हिसाबले कलङ्कीसम्मलाई चाहिँ उहाँहरूले one of the best feasible रुटको रूपमा लिनुभएको छ। त्यस्तै गरी चक्रपथमा पनि उहाँले चाहिँ यो जुन उता गौशाला चाबेलमा चाहिँ अलिकति त्यहाँनिरको चाहिँ समस्याहरू देखाइराख्नु भएको छ। सम्भवतः हामी चक्रपथ अथवा यो सूर्यविनायक भक्तपुरमा हामी चलाउँछौँ होला।